हामीले केपीहरू चाहिँदैन, रवि चाहियो हामीलाई।
यहाँ दिदी बहिनीहरू आँसु झार्दै हुनुहुन्छ, त्यो पीडा हो।
एकैछिन दर्शक वृन्दहरू, आज चितवनमा भएको आन्दोलन हेर्नु है, न्यायको पक्षमा चितवनवासीहरू यसरी उर्लिएका छन् कि ओहो, हेर्नु है।
हामीले केपीहरू चाहिँदैन, रवि चाहियो हामीलाई।
यहाँ दिदी बहिनीहरू आँसु झार्दै हुनुहुन्छ, त्यो पीडा हो।
हामीले रवि चाहियो, हामीले केपीहरू चाहिँदैन, रवि चाहियो हामीलाई।
यहाँ दिदी बहिनीहरू आँसु झार्दै हुनुहुन्छ, त्यो पीडा हो।
रविले त्यसको बुढी चोर्दैछ कि त्यसको सम्पत्ति के खाइदिन बाबु?
अब चाहिँ
खाने मान्छेहरूको खै चिबिराइ खै निकाल, भ्रष्टाचारीहरू सबै लुकेर बस्ने, सोझो मान्छे फसाउने, त्यसको बाउको के, त्यसको बाउको पिठ के खाइदियो रवि लामिछाने?
सरकारले गरेका अत्याचारहरू यो भन्दा बढी, यो भन्दा अगाडि कहिल्यै पनि भएको थिएन।
यिनीहरू कोही कार्यकर्ता होइनन् है, यिनीहरू स्वार्थका लागि आएका हुन्।
जति रवि लामिछानेमाथि अत्याचार दमन गरिएको छ, यो भन्दा अगाडि यस्ता अत्याचारहरू हुँदैन।
यिनीहरू
दिउँ, अब हामी उत्तरार्धमा छौँ।
खाने मान्छेहरूको खै चिबिराइ खै निकाल, भ्रष्टाचारीहरू सबै लुकेर बस्ने, सोझो मान्छे फसाउने, त्यसको बाउको के, त्यसको बाउको पिठ के खाइदियो रवि लामिछाने? रवि लामिछाने के खाइदियो बाबु? हो कि होइन? रिसले उठ्यो क्या मलाई त। कहिले पोखरा लागि ह, कहिले कता पुटो लागि, त्यसको बाउलाई लैजाऊ, त्यसको बाउलाई। खाने अर्को त्यसले कति कति दुःख दियो।
मदन भण्डारी मारे, राजा मारे,
त्यसको बुढी चोर्छ, त्यसको बुढी चोर्दैछ, त्यसको घोडा के रवि लामिछाने
रविलाई मार्छन्, रविलाई मार्छन् यिनले, हेर।
छिराइदे
कसरी मार्छन् त्यो त समयले बताउँछ। कसरी मार्छन्, मारन् हामीलाई, कसरी मार्छन्? ल्याउनुहोस्, ल्याउनुहोस्, कसलाई ल्याउनु, ल्याउनुहोस्। अब अन्यायमा नेताहरूलाई ल्याउनुहोस्,
प्रमाण मात्र निकाल, त्यसले खाएको प्रमाण निकाल। हामी गरिब प्रमाण निकाल।
केही पनि गर्दैन।
हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा उसले आज हामीमाथि पानीको फोहरा र ढुङ्गा, उही पुलिसहरूबाटै ढुङ्गा बर्सिरहेको छ। हामीले एउटा ढुङ्गा नगर्ने भन्दा भन्दै ढुङ्गा र अश्रु ग्यास हाम्रो साधारण जनताको अधिकार छ कि छैन, अधिकार हनन गरिरहेको छ। हाम्रो सांसद चाहियो भनेर साधारण
चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो पनि रवि दाईलाई बचाउनु भएको उहाँहरूले नै हो। यो पार्टी जन्मेको पनि चितवन जिल्लाबाट नै हो। चितवन जिल्ला भनेको एउटा उर्वर भूमि हो र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको यो भूमिबाट आज रवि लामिछानेलाई जुन किसिमको हरकत यो नालायक सरकारले प्रतिशोध साधेर गरेको छ, त्यसको विरुद्धमा खबरदारी सभा हो यो हाम्रो।
तपाईले चाहिँ कसम रवि लामिछानेलाई यस्तो गर्नुभएको छ नि हैन, रवि लामिछानेलाई यति हेपी हौ तिमीहरूले हैन। यति कुरा याद राख, जुन दिन रवि दाई जेलबाट रिहाई पाएर निस्किनुहुन्छ अदालतले सफाइ दिइसकेपछि, त्यस्तो दिन रवि लामिछाने आउँदाको दिन त कसम से बाघ आउँदा कस्तो हुन्छ, स्यालरको भागाभाग हुन्छ नि, त्यो भन भने त आमा छोरोहरू। नेपालमा पैसा चोरेको रवि, दुनियाँ मान्छे, दुनियाँ रवि लाखन अहिले हेर्नु, प्रमाण नभेटेर नेपाल भएका जति सरकार यहाँ डुलाइसक्यो, अहिलेसम्म प्रमाण भेटेका छैनन्। आफ्नै सरकार हुँदा त यिनीहरूले प्रमाण भेटे छैनन्।
ल हेर्नुहोस् दर्शक वृन्दहरू, कास्की जिल्लामा भन्दा पनि धेरै जनताहरू उत्रिएका छन् न्यायको लागि। यी जति पनि जनताहरू उर्लिएका छन् नि आन्दोलनमा, यी कुनै पार्टीका कार्यकर्ता झोलेहरू होइनन्, यी भनेको स्वतन्त्र हुन्, म्याक्सिमम स्वतन्त्र हुन् है। धेरै जसो अन्याय भएको छ रवि लामिछानेलाई न्याय पाउनुपर्छ भन्दै उत्रिएका हुन् है जनताहरू।